नमस्कार, म सुगीता शाह, स्ट्रिट टु होम संस्थाको संस्थापक अध्यक्ष। हाम्रो संस्थाले विशेष गरी सडकमै जीवनयापन गर्नुहुने महिला, बालबालिका, वृद्धवृद्धा सबै व्यक्तिहरूलाई चाहिँ त्यो सडकबाट पुनर्स्थापना, उहाँहरूको आफ्नो घर परिवारमा कसरी पुनर्स्थापना गर्न सकिन्छ भनेर हामीले चाहिँ प्रयास गर्दै आइराखेका छौँ। विगत 3 वर्षदेखि हामी यो प्रयासमा लागेका छौँ। विशेष गरी हामीले सुरुवातको समयमा बालबालिकालाई भिक्षा होइन शिक्षा दिउँ भनेर अभियान सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ विशेष गरी सार्वजनिक स्थल, मन्दिर सबै ठाउँमा मागेर बस्ने बालबालिकाहरूलाई चाहिँ माग्नु हुँदैन, बरु चाहिँ सिप र शिक्षा लिनुपर्छ भनेर त्यस्ता खालका बालबालिकाहरू उहाँहरूको जीवन रूपान्तरणका लागि चाहिँ हामीले डे केयर सेन्टर सञ्चालन गऱ्यौँ। त्यसरी बिस्तारै बिस्तारै उहाँहरूलाई चाहिँ स्कुलिङ गर्नुपर्छ भनेर स्कुलको शिक्षा प्रदान गर्ने कार्य गऱ्यौँ। र त्यसपछि एकदमै कठिन अवस्थामा पर्नुभएको नानी बाबुहरूलाई हामीले चाहिँ सेल्टर पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ 11 जना नानीहरूलाई सेल्टरमा पनि राखेका छौँ। त्योभन्दा बाहेक जो चाहिँ बिल्कुल मागेर खानुपर्ने अवस्थाको हुनुहुन्छ, स्ट्रिटमै हुनुहुन्छ, एडिक्ट हुनुहुन्छ, त्यस्ता व्यक्ति, महिला सबैजनालाई कसरी पुनर्स्थापना गर्न सकिन्छ भनेर हामीले एकदम प्रयास गर्दै आइरहेको छौँ। त्यसै गरी एडिक्ट भएको भाइहरू जो सडकमै हुनुहुन्छ, जो चाहिँ एकदम एडिक्ट भएको, जीवन मरणको दोषमा पर्नु भएको त्यस्तो भाइहरूलाई पनि हामीले पुनर्स्थापना केन्द्रमा राखेर उहाँहरूलाई नयाँ जीवन दिएका छौँ। त्यसरी मानसिक सन्तुलन गुमाएका महिलाहरू उहाँहरूको पनि उपचार र पुनर्स्थापना गरेका छौँ। यतिखेर हामी विशेष गरी यो कोरोना भाइरसको सङ्क्रमणको महामारीले सबैजना एकदमै अस्तव्यस्त भयावह अवस्थामा छौँ। यति बेला चाहिँ हाम्रो चाहिँ अरू उद्देश्यलाई खाँती राखेर यति बेला कसरी मान्छेको प्राण बचाउन सकिन्छ, कसरी चाहिँ एक गाँस दिएर भने पनि उहाँहरूको सेवामा गर्न सकिन्छ भनेर हामीले चाहिँ अहिले तत्काल चाहिँ त्यो सेवामा जुटिराखेका छौँ। त्यही भएर चाहिँ हामीले कसरी सकिन्छ, विशेष गरी चाहिँ हाम्रो चाहिँ कन्सर्न के हुन्छ भने जसले चाहिँ जसको परिचय पत्र छ, जसको आइडेन्टिटी छ, उहाँहरूले त राज्यबाट थोरै धेरै राहत पाउनु भएको छ। तर जसको परिचय पत्र छैन उहाँलाई चाहिँ सरकारी निकायबाट दिने कुनै अधिकार हुन्न, आफ्नो आवाज व्यक्त गर्न सक्नुहुन्न। त्यस्ता आमा बुवा, दिदीबहिनी, अपाङ्ग जति हुनुहुन्छ हाम्रो कन्ट्याक्टमा आएको, हामीले सम्भव भएसम्म उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो साथीभाइ जहाँ जहाँ कन्ट्याक्टमा हुनुहुन्छ त्यहाँ कन्ट्याक्टमा गएर हामीले सकेको थोरै तिनै चामल दाल जे सकिन्छ उहाँहरूको घर दैलोमै पुर्याउने गरेका छौँ। त्योभन्दा बाहेक जो चाहिँ जसको आफ्नो चुलै छैन होइन, जो चाहिँ ज्यामी भरिया काम गर्दै आउनु भएको छ, अहिले चाहिँ सडकमै सुतिरहनु भएको छ। अहिले भर्खरै म आउँदाखेरि 12-14 जना भाइहरू चाहिँ राति पनि सडकमै बस्नुहुँदो रहेछ होइन। उहाँहरूको कथा भर्खरै मैले सुनेर आएँ। त्यस्ता व्यक्तिहरूको लागि हामीले सडकमै उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गर्ने गरेका छौँ। हामीले चाहिँ लकडाउनको 14-15 दिनदेखि यो अभियान सञ्चालन गरेका हौँ। विशेष गरी 100 ग्रुप्सको भाइहरूले यो अभियानलाई एकदमै साथ दिनुभएको छ। अनि हाम्रो स्ट्रिट होमको टिमको सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट हामी चाहिँ टिम सर्कलमा कोअर्डिनेसन गरिराखेका हुन्छौँ। जो साथी जहाँ हुनुहुन्छ, जसको नजिक हुन्छ, अहिले चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ जान पनि एकदमै समस्या छ, गाह्रो छ। त्यसले गर्दा चाहिँ हामी कोअर्डिनेसन गर्छौँ। जो साथी जुन एरियामा हुनुहुन्छ उहाँ साथीहरूले आफ्नो एरिया कभर गरिदिनुहुन्छ। अनि अब हामीले चाहिँ कहिले चाहिँ आफैले सकेर आफैले गर्छौँ, नसके जो साथी छ माग्छौँ, सापट्टि गर्छौँ। कसरी हुन्छ हामी चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको हामीले धेरै गऱ्यौँ त भन्दैनौँ होइन, तर चाहिँ हामीले जति चाहिँ हाम्रो सम्पर्कमा आउनु भएको हुन्छ उहाँहरूलाई चाहिँ एकदमै निडी पिपुल, जस्तो हामीले चाहिँ एकजना क्यान्सर पीडित महिला, त्यसपछि अनि एकजना चाहिँ अक्सिजनको सहारामा बस्ने दाइ हुनुहुन्थ्यो, उहाँको लागि अपाङ्ग, त्यस्तो चाहिँ एकदमै निडीलाई मात्रै हामीले चाहिँ उहाँहरूको घरमै गएर सेवा दिने गरेका छौँ। हाम्रो चाहिँ अहिलेसम्म अब यो अभियान सेवालाई चाहिँ हामीले सम्भव भएसम्म निरन्तरता दिन पाइयोस्। यसको लागि चाहिँ अब हाम्रो टिमको साथीहरू त हुनुभयो नै होइन, त्योभन्दा बाहेक चाहिँ जस्तो हाम्रो साथीको टिमको पनि साथीको सम्पर्कमा हुने जति पनि अरू साथीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई चाहिँ हामीले गरेको अभियान काम देखेर खुसी भएर हामीलाई चाहिँ थोरै त्यता उहाँले सकेको चाहिँ सहयोग गरिदिनुहुन्छ। त्यसले गर्दा हाम्रो अभियानलाई चाहिँ थप टेवा पुगेको छ। यति बेला म विशेष गरी नवीन राणा भाइले पनि गरिदिनु भएको छ, गोकर्ण विष्ट, सरी गोकर्ण ढकाल, उहाँले चाहिँ अलिकति सपोर्ट गरिदिनु भएको छ, हामीलाई अलिक स्ट्रङ बनाइदिनु भएको छ।
म यति बेला चाहिँ के भन्न चाहन्छु भने आफूसँग हुँदाहुँदै छैन भनेर नमागिदिनु होला, किनभने हामीसँग अन्तिम गाँस छ भने पनि छ भन्ने चाहिँ अनुभूति गरिदिनु होला। र यदि अत्यन्त सङ्कटको अवस्थामा हुनुहुन्छ भने हाम्रो स्ट्रिट टु होमको फेसबुक पेज छ, त्यसमा चाहिँ हाम्रो सम्पर्क नम्बर पनि छ, म लगायत अन्य साथीहरूको सम्पर्क पनि छ। र मलाई व्यक्तिगत रूपमा कन्ट्याक्ट गर्न चाहनुभयो भने 9860554152, मैले फेरि दोहोऱ्याएँ, 9860554152, यो चाहिँ मेरो पर्सनल नम्बर रहेको छ होइन। यदि अत्यन्त सङ्कट अवस्थामा, एकदमै गाह्रो अवस्थामा भएको कोही हुनुहुन्छ, उहाँको आफ्नो नागरिकता छैन, परिचय पत्र छैन, एकदमै कठिन अवस्थामा हुनुहुन्छ भने मलाई नै सम्पर्क गर्नुहोला। र यदि अन्य जसले यो भिडियो हेरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले पनि यदि चाहिँ हामीले गरेको काम यहाँहरूलाई उचित लाग्छ, राम्रो लाग्छ, सहयोग गर्छु भन्ने यहाँलाई लाग्छ भने फेसबुक पेजमा चाहिँ मेरो फोन नम्बर छ, मेरो साथीहरूको पनि फोन नम्बर छ, त्यसमा हाम्रो स्ट्रिट टु होमको ब्याङ्क अकाउन्ट पनि छ, उहाँले चाहिँ डाइरेक्ट ब्याङ्क अकाउन्टमा पनि यहाँले डिपोजिट गरिदिन सक्नुहुन्छ संस्थाको। र व्यक्तिगत रूपमा चाहिँ हाम्रो संस्थाको साथीहरू हुनुहुन्छ, संस्थाको सबै टिम मेम्बरहरूको कन्ट्याक्ट नम्बर हाम्रो फेसबुक पेजमा छ। त्यसमा साथीहरू हाम्रो स्ट्रिट टु होमको चाहिँ 7 जना साथीहरू हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, उहाँहरूमध्ये कसैले पनि सम्पर्क गर्नुभयो भनेपछि पनि हाम्रो कन्ट्याक्टमा आएर उहाँहरूले चाहिँ हामीलाई सकेको सहयोग पनि गर्न सक्नुहुन्छ, सकेको सेवा पनि लिन सक्नुहुन्छ। हामी सेवामा निरन्तर लागिरहनेछौँ।
ओहो, पानी पो आइदियो, बर्बाद भयो नि।
खाऊ बाबु खाऊ, कान्छा खाऊ खाऊ खाऊ।